दर्शकबिनहरू, यति बेला हामी ललितपुरको गोदावरीमा छौँ र शुक्रबारदेखि पार्टी यो सरकारको नेतृत्व समेत गरिरहेको दल नेकपा एमालेको दोस्रो पार्टी महाधिवेशन हुन गइरहेको गोदावरीको सनराइज हलमा के कस्तो तयारी गरेको छ त एमाले पार्टीले, जुन हिजो बुधबार मात्रै पनि पत्रकार सम्मेलन गरेर सम्पूर्ण पार्टी विधान महाधिवेशनको लागि तयारी पुरा भइसकेको भनेर पत्रकार सम्मेलन मार्फत पार्टीले जानकारी गराएको थियो र सोही अनुसार यहाँनिर के कस्ता तयारी पुरा गरेको छ पार्टीले, के कस्ता संरचनाहरू निर्माण गरेको छ भोलिको लागि, शुक्रबारका लागि भनेर हामी त्यही कुरा जानकारी लिन आएका छौँ र यो समग्र कुराहरू यहाँहरूलाई पनि हामी अब भित्र गएर पक्कै पनि देखाउने नै छौँ के कस्तो तयारी भएको छ भोलिको लागि, कसरी चाहिँ त्यो कार्य सम्पन्न गर्नका लागि, कसरी महाधिवेशनलाई पूर्णता दिनका लागि जनसङ्गठनहरूले, एमालेका जनसङ्गठन लगायतका सङ्घ सङ्गठनहरूले के कसरी काम थालेका छन् त्यो पक्कै पनि यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। सातदोबाटोदेखि प्रवेश गर्ने बित्तिकै नेकपा एमाले चाहिँ जुन विभिन्न सङ्गठनहरू आबद्ध भएर स्वागत गेटहरू राखेका छन् त्यो हामीले बाटोमा आउने क्रममा पनि देखिसक्यौँ र यहाँनिर सहभागी हुन आउने जनप्रतिनिधिलाई चाहिँ बाटो पहिचान गर्न सहज होस् भन्नेका निम्ति चाहिँ बाटा बाटामा नेकपा एमालेको सूर्य झन्डा पनि राखेको हामीले त्यो कुरा अवलोकन गऱ्यौँ, थाहा पायौँ। र निर्णायक राष्ट्र शक्ति हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारासहित दोस्रो विधान महाधिवेशन आयोजना गर्न लागेको नेकपा एमाले भनेपछि यो सनराइज हलमा चाहिँ विभिन्न आफ्ना पार्टी, आफ्ना स्वर्गीय नेताहरू जसले चाहिँ ठुलो योगदान गर्नुभएको छ नेपालमा कम्युनिस्ट पार्टीहरूको स्थापना कालदेखि नै कम्युनिस्ट पार्टीलाई समाजमा स्थापित गर्नका लागि जसले समर्पण गर्नुभयो, जसले आफ्नो ज्यानकै आहुति दिनुभएको छ, त्यसमा चाहिँ मदन भण्डारी पनि एकजना व्यक्तित्व हुनुहुन्छ। त्यो उहाँको प्रतिमा उहाँहरूले देख्न सक्नुहुन्छ। उहाँनिर जो मनमोहन अधिकारी हुनुहुन्छ, एक कम्युनिस्ट नेता जो एउटा समाजले रुचाएको व्यक्ति, जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पति पनि हुनुहुन्छ उहाँ जस्ता महान व्यक्तित्वहरूको, एमालेलाई स्थापना गरेका व्यक्तित्वहरूको यहाँनिर फोटो राखेर उहाँहरूको प्रतिभा राखेर उहाँप्रति समर्पण व्यक्त गर्दै नेकपा एमाले यसपल्टको विधान महाधिवेशन आयोजना गरेको छ। नेकपा एमाले एउटा बलियो पार्टी हो भनेर देखाउनका लागि नेकपा एमालेका विभिन्न सङ्घ सङ्गठनका साथीहरू पनि यहाँनिर सजावटको कामदेखि लिएर विभिन्न काममा यो व्यवस्थापनका लागि खटेको हामीले अघि भर्खर पनि देख्यौँ। उहाँहरू आफ्नै शैलीमा भन्दाखेरि उहाँहरूले चाहिँ नेकपा एमालेलाई भव्यताका साथ, नेकपा एमालेको विधान महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्नका लागि भित्र मनमुटुदेखि नै लागेको र नेकपा एमालेलाई देशकै एउटा निर्णायक शक्तिको रूपमा उभ्याउन पनि उहाँहरूले सङ्कल्प लिएको जानकारी गराउनु भएको छ।
हाम्रो भोलि 20 गतेदेखि 22 गतेसम्म यो गोदावरीको सनराइज हलमा दोस्रो महाधिवेशन भइरहेको छ। अहिले हामीले यहाँको चाहिँ हलहरू व्यवस्थित गर्ने कुराहरू र यहाँको सरसफाइको कामहरू र बस्ने सिटहरू चाहिँ व्यवस्थापन गर्ने र हामीले गाडीहरू कहाँबाट आउने, प्रतिनिधिहरूलाई खानाको व्यवस्थापन कहाँ गर्नेदेखि लिएर हामी कार्डहरू छपाई गर्ने कुराहरूदेखि लिएर यहाँका झन्डाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सबै झन्डाहरू, गेटहरू बनाइरहेका छौँ र यसको साथसाथै हामीले चाहिँ भित्रका चाहिँ आकर्षक फोटोग्राफीहरू, अब फोटो खिच्नको निमित्त, भिडियो खिच्नको निमित्त नेकपा एमालेको विधान महाधिवेशनलाई चाहिँ हरेक एङ्गलबाट चाहिँ हामीले डिजिटलाइज बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ र यसको भित्री रूपमा चाहिँ हामीले विधानहरूको चाहिँ छलफल गर्ने कुराहरू प्रतिनिधिहरूले गर्नुहुन्छ र त्यसको साथसाथै अलिकता चाहिँ रमाइलो ढङ्गले पनि यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले, आकर्षक ढङ्गले व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ यसको तयारीहरू भइरहेको छ। भव्यताका साथ सम्पन्न गर्ने हामी नेकपा एमाले लार्जेस्ट पार्टी हो। हामी जनताले को मनमा बस्न सफल पार्टी भएको हुनाले हाम्रा गतिविधिहरू, हाम्रा कामहरू, हाम्रा प्रोग्रामहरू, हाम्रा विधान अधिवेशनहरूदेखि लिएर विधान महाधिवेशनहरू, हाम्रा महाधिवेशनहरू हामी भव्यताका साथ हामी राम्ररी गर्छौँ।
यति बेला हामी सनराइज हलभित्र छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ कि जुन काम भइरहेको छ विधान महाधिवेशनको लागि, यहाँनिर चाहिँ धमाधम काम पनि भइरहेको छ। लाइटहरू हाल्नेदेखि लिएर यो माइकिङ, साउन्ड सिस्टम लगायतका लागि चाहिँ जुन काम धमाधम भइरहेको छ, यसले पनि अब विधान महाधिवेशनको काम चाहिँ अन्तिम चरणमा पुगेको त्यो यहाँबाट हामीले थाहा पाउन सक्छौँ। र जुन बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन नै गरेर पार्टीका महासचिव शङ्कर पोखरेलले चाहिँ विधान महाधिवेशनमा 2034 सहित जम्मा 2349 जना जनप्रतिनिधिहरू सहभागी हुने जानकारी गराएका थिए र भोलि विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू चाहिँ यसअघिको दशौं राष्ट्रिय महाधिवेशनमा सहभागी भएकै जनप्रतिनिधिहरू नै विधान महाधिवेशनमा पनि जनप्रतिनिधिहरू हुने भनेर एमाले त्यो एजेन्डा बनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, ललितपुर, गोदावरी।